अहिले हामी कहाँनिर आइसकेका छौँ भन्दाखेरि तपाईँहरू देख्न सक्नुहुन्छ, अहिले हामी बस पार्कको एरियामा आइसकेका छौँ, जहाँनिर सामाखुशी खोलालाई ढलमुक्त बनाइँदैछ त्यो एरियामा आइसकेका छौँ। आज फेरि पनि हामी नयाँ अपडेटको साथमा, नयाँ भिडियोको साथमा तपाईँहरूको माझमा उपस्थित जनाइसकेका छौँ भने आजको दिनमा चाहिँ जुन सामाखुशी खोला रहेको छ, यो सामाखुशी खोला र विष्णुमती सङ्गम क्षेत्र रहेको छ, त्यहाँदेखि लिएर उता माथि वसुन्धरा क्षेत्रसम्म यो सामाखुशी खोलालाई चाहिँ ढलमुक्त बनाइँदैछ। अनि सँगसँगै यसको कोरिडोरको लागि भनेर त्यहाँनिर कामहरू पनि गरिँदैछ। त्यो कहाँसम्म पुग्यो र यो जुन सामाखुशी खोलालाई ढल र खोलालाई छुट्याइँदैछ त्यो कामहरू कहाँनिरसम्म पुग्यो, कहाँसम्म अहिले कामहरू भइरहेका छन्, हामी त्यसको जानकारी लिनको लागि, त्यसको अपडेट लिनको लागि तपाईँहरूलाई यो स्थानमा लिएर आइसकेका छौँ भने यो जुन एरिया देखिराख्नु भएको छ यहाँनिर हेर्न सक्नुहुन्छ, यो चाहिँ सामाखुशी खोला रहेको छ। यो पुरै सुकेको छ। कारण के छ भन्दाखेरि यसको दायाँ बायाँ दुईतिरै हिम पाइपहरू हालेर त्यहाँनिर ढलहरू हालिएका छन्। अनि त्यो ढल माथि रेडन कलेज छ, रेडन कलेजनिरबाट त्यो ढललाई चाहिँ हिम पाइप मार्फत बगाइएको छ भने बिचको एरियामा चाहिँ पुरै दुर्गन्धहीन भएको छ, अर्थात् त्यहाँनिर दुर्गन्धरहित वातावरण बनाइएको छ। अनि सँगसँगै जुन यो खोला रहेको छ सामाखुशी खोला, यो सामाखुशी खोलालाई पनि ढलमुक्त बनाइएको छ। यो क्षेत्र हेर्न सक्नुहुन्छ। अनि अहिले हामी तपाईँहरूलाई यो क्षेत्रबाट देखाइरहेको छौँ, ठ्याक्कै सामाखुशी खोला र विष्णुमती खोलाको सङ्गम हुने क्षेत्रबाट। अनि त्यो जुन ढल खोलालाई सुकाइएको छ त्यो ढल यहाँनिर निस्किरहेको छ, यहाँनिर हेर्न सक्नुहुन्छ यसरी निस्किरहेको छ। यो दुईतिर एउटा यहाँनिर रहेको छ भने एउटा यहाँनिर रहेको छ। अनि जुन यो खोला रहेको छ अहिले त्यसको दायाँ बायाँ वालहरू उठाउने कामहरू लगायतका विभिन्न किसिमको कामहरू रहेका छन्। त्यो कामहरूको जिम्मा ठेकापट्टा चाहिँ यो कम्पनीले लिएको छ। यहाँनिर हेर्न सक्नुहुन्छ, तपाईँहरूले पज गरेर पनि हेर्न सक्नुहुन्छ। यहाँनिर लेखिएको छ आयोजना सम्बन्धी विवरण। आयोजनाको नाम सामाखुशी खोला river training and protection work at KMC, ठेकापट्टा number 03.04.081082, NCBW.KMC। अनि निर्माण व्यवसायको नाम टक्सर रानीवन जेबी भनेको यो ठेकापट्टा जिम्मा जुन लिनुभएको छ टक्सर रानीवन जेबी दुईटा ठेकेदार कम्पनी हुनुहुन्छ। यसमा चाहिँ दुईटा ठेकेदार कम्पनी काम गरिराख्नु भएको छ, टक्सर र रानीवन जेबीले काम गरिराख्नु भएको छ भने सम्झौता मिति चाहिँ 2082 6 महिना 2 गते भएको रहेछ। अनि कार्य सम्पन्न गर्नुपर्ने मिति 2084 6 30 गते सम्झौता सम्पन्न भइसक्नुपर्नेछ। सम्झौता रकममा यहाँनिर लेखिएको छ 23,46,06,528 रुपियाँ 20 पैसा। अनि मुख्य कार्यहरू प्लम वाल, मेसनरी वाल आदि भनेपछि यो दुईटा वाल लाउनु पर्ने, यहाँदेखि लिएर उता वसुन्धरा चोकसम्मै जुन यो खोला रहेको छ त्यहीसम्म लाउनु पर्ने यो वालहरू जुन रहेका छन् त्यसको दायाँ बायाँ चाहिँ अर्कै ठेकेदारले फेरि ढलहरू हाल्ने कामहरू गरिराख्नु भएको छ। अर्थात् त्यो ठेकेदारको नाम चाहिँ यसमा लेखिएको छैन। हामी त्यो ढल कहाँसम्म हालिसकेको छ त्यहाँ हिमपाइपहरू त्यो पनि हामी विवरण हेर्नेछौँ, त्यहाँनिर प्रत्यक्ष रूपमा तपाईँहरूलाई देखाउनेछौँ। अनि यो जुन सामाखुशी खोला रहेको छ यो सामाखुशी खोलामा अहिले काम के कस्तो भइरहेको छ, कुन गतिमा भइरहेको छ, कहाँसम्म पुगिसकेको छ र जुन यो हिमपाइपहरू गाड्ने कामहरू भइरहेका छन् त्यो हिमपाइप गाड्ने काम कहाँसम्म पुगिसकेको छ, हामी त्यो प्रत्यक्ष रूपमा तपाईँहरूलाई देखाउनेछौँ अनि त्यसको जानकारी दिनेछौँ। भिडियोलाई चाहिँ अन्तिम समय हेरेर साथ दिनुहोला। अनि सँगसँगै देश तथा विदेशबाट छरेर हेरिराख्नु भएको मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ इष्टमित्रहरूलाई सबैलाई स्वागत छ अनि दर्शन नमस्ते। म हुँ तपाईँहरूकै आरके, फेरि पनि नयाँ भिडियोको साथमा नयाँ अपडेटको साथमा तपाईँहरूको माझमा उपस्थिति जनाइसकेको छौँ भने आशा छ हजुरहरूलाई भिडियो मन पर्नेछ भनेर। आजको दिनमा चाहिँ हजुरहरूलाई हामी जुन यो सामाखुशी खोला रहेको छ, यो सामाखुशी खोलामा चाहिँ काठमाडौँ महानगरपालिकाले ढल मुक्त बनाउँदैछ, अर्थात् यो खोलाबाट ढललाई छुट्याउँदैछ। त्यसको लागि अहिले त्यो हिमपाइपहरू गाड्ने कामहरू उता रेडन कलेजसम्म पुगेको छ भने अब हामी बिस्तारै त्यहाँ अगाडिपट्टि जानेछौँ। अगाडिपट्टि कहाँसम्म पुगेको छ यो हिमपाइप गाड्ने कामहरू हामी तपाईँहरूलाई त्यो सम्पूर्ण दृश्यहरू देखाउनेछौँ। अनि यतापट्टिको एरिया हेर्न सक्नुहुन्छ, यो पुरै यसरी वालहरू उठाइएका छन्, त्यसको दायाँ बायाँ यो खोलाको, अनि त्यसको दायाँ बायाँ हिमपाइपहरू गाडिएका छन्। त्यो चाहिँ यहाँनिर रहेको छ भने उतापट्टिको बाटोमा रहेको छ। अनि यो सबै भोलिको दिनमा चाहिँ यो वालहरू उठाइसकेपछि यो सबै माटो साटो भरेर खोलाको दायाँ बायाँ दुईतिरै कोरिडोर निर्माण गरिनेछ। त्यसैको लागि भनेर अहिले कामहरू हुँदैछन्। भोलिको दिनमा यो सबै सम्पन्न भइसकेपछि चाहिँ यो बस्तीहरू सम्पन्न हुनेछन्, अर्थात् यो बस्तीहरू पनि हरियालीले छाइनेछ अनि सँगसँगै यहाँ कालोपत्र गरेर कोरिडोरको निर्माण गरिनेछ। त्यसको लागि अहिले तीव्र गतिमा कामहरू अगाडि बढाइएका छन्। हुन त यो ढिलो पनि भएको हो। अब ढिलो भन्दा पनि कसरी ढिलो भयो भन्दाखेरि तपाईँको योभन्दा अगाडि त्यहाँनिर कामहरू पुरै ठप्प भएका थिए। लगभग लगभग 3 महिना जति कामहरू चलेका थिएनन्। कारण पक्कै पनि हजुरहरूलाई थाहा पनि होला, त्यहाँनिर काठमाडौँ महानगरपालिकामा भित्री विवाद भएको कारणले गर्दा त्यहाँनिर कुनै पनि कामहरू हुन सकेको थिएन। अब हामी बिस्तारै तपाईँहरूलाई अगाडि लिएर जाँदैछौँ। भिडियोलाई चाहिँ अन्तिम समय हेरेर साथ दिनु होला। अब हामी बिस्तारै तपाईँहरूलाई अगाडिपट्टि लिएर जानेछौँ। हुन त यतापट्टिको एरियामा पनि सुकुम्बासी बस्तीहरू रहेका छन्। यहाँ यताको एरिया भन्दा पनि उता पारिपट्टि विष्णुमती खोला पारिपट्टि चाहिँ धेरै नै सुकुम्बासी बस्ती रहेका छन्। अब हामी बिस्तारै अगाडि बढ्दैछौँ। जुन यो वाल उठाउने कामहरू भइरहेका छन्, यो वालहरू उठाउने काम चाहिँ टक्सर रानीवन जेबीले काम गरिराख्नु भएको छ ठेकेदार कम्पनीले भने। अब हिम पाइपहरू कुन ठेकेदारले काम गरिराख्नु भएको छ, हिम पाइपहरू गाड्ने अनि जुन यो ढल खोलामा रहेको थियो त्यो ढललाई छुट्याउने काम कुन चाहिँ ठेकेदार कम्पनीले गरिराख्नु भएको छ, एक्ज्याक्ट हामीलाई चाहिँ त्यसको विषयमा जानकारी भएन। हामी बिस्तारै अगाडिपट्टि बढ्नेछौँ। अगाडिपट्टि बढेर तपाईँहरूलाई त्यहाँका दृश्यहरू, त्यहाँका के के कामहरू भइरहेका छन्, जुन वालहरू अहिले उठाइँदैछ त्यो वालहरू कहाँसम्म पुगे र जुन यो खोलाबाट ढलहरू मुक्त बनाइँदैछ, त्यो ढलहरू छुट्याइँदैछ, त्यो ढलको लागि भनेर हिम पाइप कहाँसम्म गाडिएको छ त्यो हामी पनि त्यसको जानकारी पनि दिनेछौँ हामी। अब हामी बिस्तारै अगाडि बढ्नेछौँ। यो दृश्य हेर्न सक्नुहुन्छ, यस्तो किसिमको रहेको छ। पुरै यहाँनिर वालहरू उठाइएका छन्। कुनै कुनै भागमा चाहिँ यसरी बिच बिच भागमा चाहिँ वालहरू उठाउनको लागि बाँकी छाडिएका छन्, बाँकी भएको कामहरू यसरी गरिएका छन्। तपाईँहरू हेर्न सक्नुहुन्छ प्रत्यक्ष रूपमा। कुनै समयमा यहाँनिर चाहिँ बाटो थिएन, बाटो भए पनि एकतिर मात्रै थियो भने अहिले दुईतिरै बाटोहरू खोलिएका छन्। त्यहाँनिर चाहिँ बाइक गाडीहरू पक्कै पनि हिँड्न सक्ने अवस्था छैन, त्यही पनि बाटो त खोलिएको छ भनेर हामीले भन्न सक्छौँ। अनि यो सबै वालहरू हेर्न सक्नुहुन्छ, यसरी वालहरू उठाइएका छन्। बिस्तारै हामी यही बाटो हुँदै अगाडि बढ्नेछौँ अनि अगाडिपट्टिका दृश्यहरू पनि हामी तपाईँहरूलाई देखाउनेछौँ प्रत्यक्ष रूपमा। अस्ति हामी यता आउँदाखेरि यतापट्टिका वालहरू उठाइरहेका थिए भने अहिले त्यो वाल उठाउने काम कहाँसम्म पुग्यो भनेर हामी पक्कै पनि हजुरहरूलाई प्रत्यक्ष रूपमा देखाउनेछौँ। अहिले हालको लागि यहाँनिर हेर्न सक्नुहुन्छ, यस्तो किसिमले कामहरू गरिएका छन्। त्यहाँनिर पुरै पानी सुकेका छन्, पानी ठोप्पै छैन। यो सामाखुशी खोला, यो सामाखुशी खोला यसरी सुकाइएको छ। अर्थात् यो जुन ढलहरू बगिरहेका थिए त्यो ढल अहिले पुरै छुट्याएर हिमपाइपद्वारा बगाइएको छ। यो पुरै हेर्न सक्नुहुन्छ। यहाँबाट चाहिँ बाटो छैन, हामी यताबाट फेरि उता माथि पुग्नुपर्ने हुन्छ। यहाँबाट अलिकता हेर्नेछौँ हामी, अलिकता हेरेर फेरि हामी उतापट्टि जानेछौँ। यो पुरै हेर्न सक्नुहुन्छ यो दृश्यहरू, यो पुरै दृश्यहरू हेर्न सक्नुहुन्छ। यसरी ढलान गरिएको छ वालहरूलाई। अनि यो चाहिँ बिचको खोला रहेको छ। अहिले पानी केही पनि छैन, पुरै सुकेको छ। अनि पारिपट्टि पनि कोरिडोर बनाउनु भने पुरै बाटोहरू निकालिएका छन्। यो सबै हेर्न सक्नुहुन्छ, यस्तो किसिमको रहेको छ। अझै हामी तपाईँहरूलाई अगाडि लिएर जानेछौँ, अगाडिपट्टिका दृश्यहरू पनि देखाउनेछौँ, के छ कस्तो छ भनेर। यो पुरै अहिले हालको लागि चाहिँ यसरी कामहरू गरिएका छन्। अब हामी यहाँबाट पनि बिस्तारै लाग्दैछौँ। यहाँनिर बाटो चाहिँ अलिकति अप्ठ्यारो छ, जान सकिन्छ कि भन्ने कुरा हो। सक्न त सकिन्छ, बाटो त्यस्तो गाह्रो चाहिँ होइन। यहाँनिर चाहिँ अलिकता अप्ठ्यारो बाटो रहेको छ। हामी त्यसलाई पनि अलिकता ख्याल गरेर हेर्नेछौँ। यो पुरै हेर्न सक्नुहुन्छ, यस्तो किसिमले कामहरू अगाडि बढाइएका छन्। अब हामी अगाडिपट्टि लाग्नेछौँ। अगाडिपट्टि पनि कामहरू भइरहेका छन्। त्यहाँनिर बाटो के छ कसो छ भनेर हामी हेर्नेछौँ अनि हेरेर अगाडि जाने प्रयास गर्नेछौँ। सकियो भने उतैसम्म यही बाटो हुँदै जानेछौँ।
यो हेर्न सक्नुहुन्छ, हामी यतापट्टिबाट जानेछौँ। यो एरिया हेर्न सक्नुहुन्छ। अहिले हालको लागि चाहिँ यो एरिया लगभग लगभग बन्द गरे जतिकै हो। यो एरियामा चाहिँ कामहरू चलिरहेका छन्, त्यही भएको कारणले गर्दा खासै यतापट्टि बाटो गतिलो त छैन, जहाँनिर काम चलिरहेको हुन्छ त्यो ठाउँमा त बाटो पक्कै पनि ब्लक नै हुन्छ। अब यहाँबाट त्यहाँ जान सकिन्छ कि सकिँदैन भन्ने कुरा छ। अहिले हालको लागि चाहिँ यसरी कामहरू गरिँदैछ, तपाईँहरू हेर्न सक्नुहुन्छ। यहाँबाट चाहिँ बाटो ब्लक रहेछ। अब हामी यहाँबाट फर्केर त्यहाँ उतापट्टि तलपट्टि निस्किनेछौँ। तलपट्टि निस्केर तपाईँहरूलाई त्यहाँका दृश्यहरू देखाउनेछौँ। अहिले हालको लागि चाहिँ यो एरियामा एकदम तीव्र गतिमा कामहरू भइरहेका छन्, तपाईँहरू हेर्न सक्नुहुन्छ। अब बिस्तारै हामी तलपट्टि जाँदैछौँ। अहिले हालको लागि चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ पुरै वालहरू उठाउनको लागि अहिले ढुङ्गाहरू हाल्ने काम लगायतका विभिन्न किसिमका कामहरू भइरहेका छन्। यहाँनिर हेर्न सक्नुहुन्छ। हामी बिस्तारै तलपट्टि जानेछौँ। यहाँबाट चाहिँ बाटो ब्लक गरिएको छ, किनभने यहाँनिर चाहिँ तीव्र गतिमा कामहरू चलिरहेका छन्। यो एरिया हेर्न सक्नुहुन्छ, यस्तो किसिमको देखिएको छ, किनभने यहाँनिर यो सामाखुशी खोलामा अहिले वाल उठाउने कामहरू चलिरहेका छन्। एक साइडमा होइन कि दुई साइड एरियामै, दुईतिरै एरियाको साइडमा चाहिँ कामहरू भइरहेका छन्। हामी अलिकता अगाडिपट्टि बढ्नेछौँ, कहाँसम्म पुग्न सकिन्छ भन्ने कुरा हो। जस कामहरू चाहिँ एकदम तीव्र गतिमा भइरहेका छन् यो एरियामा। होप गरौँ छिटोभन्दा छिटो नै यो बाटोहरू पुरै भोलिका दिनहरू बनिसकेपछि, हरियालीहरू रुख बिरुवाहरू रोपिसकेपछि, कालोपत्र भइसकेपछि झन् कति राम्रो देख्ने होला भन्ने कुरा छ यो एरियाहरूमा। अहिले हालको लागि चाहिँ यसरी कामहरू भइरहेका छन्। हामी तलसम्म जानेछौँ, तलपट्टि गएर तपाईँहरूलाई देखाउनेछौँ यहाँका दृश्यहरू। यहाँनिर हेर्न सक्नुहुन्छ यस्तो किसिमको रहेको छ यो एरियामा, यसरी कामहरू भइरहेका छन्। यहाँनिर हेर्न सक्नुहुन्छ यसरी डोजरले पुरै यो खोलालाई पुरेर अनि त्यसपछि त्यहाँनिर वालहरू उठाउने कामहरू भइरहेका छन्। अनि यहाँ जति पनि गाडीहरू आइरहेका छन् सबै बन्द छन्। यो पुरै खोला रहेको छ, पुरै सुकिरहेको छ अहिले खोला। भनेपछि बाटो चाहिँ यहाँसम्म रहेन रहेछ कि तलै पुग्नु पर्ने रहेछ, तलबाट निस्किनु पर्ने रहेछ। हामी तल गएर फेरि यहाँ आएर यहाँबाट देखाउनेछौँ तपाईँहरूलाई। अहिले हालको लागि चाहिँ यो एरियामा यसरी कामहरू भइरहेका छन्। यो एरिया चाहिँ सुकुम्बासी बस्ती रहेको छ, सामाखुशीको बस पार्क एरियामा यसरी कामहरू भइरहेका छन्। यो एरियामा चाहिँ अहिले वाल उठाउने काम एकदम तीव्र गतिमा अगाडि बढिरहेका छन्। तपाईँहरू हेर्न सक्नुहुन्छ जताततै कामहरू चलिरहेका छन्। केही समय अगाडि चाहिँ यो जुन कोरिडोर निकाल्ने क्रममा चाहिँ यहाँनिर थुप्रै घरहरू कति भागहरू परेका थिए भने यतापट्टिको भागमा चाहिँ त्यति परेको थिएन भने यतापट्टिको भागमा चाहिँ टन्नै घरहरू परेका थिए। त्यो सबै क्लियर भएका छन् भने अहिले हालको लागि चाहिँ पुरै यो सामाखुशी खोलामा यसरी वालहरू उठाउने कामहरू चलिरहेका छन्। तपाईँहरूलाई हामी देखाइरहेका छौँ यहाँनिर कसरी कामहरू भइरहेका छन् भनेर। यो पुरै हेरेर हेर्न सक्नुहुन्छ, यहाँनिर यसरी कामहरू अगाडि बढ्दैछन्। ठुल्ठुलो खालका वालहरू उठाइएका छन्। इनकेस भोलिका दिनमा चाहिँ त्यो ठुलै पानी आए पनि त्यसले चाहिँ वालहरू नभट्कोस् भन्नको लागि यसरी कामहरू गरिएका छन्। अनि यसले भोलिका दिनमा यतापट्टि कोरिडोर निस्किनेछ, त्यो कोरिडोर निस्किँदाखेरि पनि त्यो नभट्कोस् भन्नको लागि यसरी वालहरू लगाइएका छन्। अनि यतापट्टिको एरिया हेर्न सक्नुहुन्छ, उता पारिपट्टि चाहिँ अलरेडी वालहरू उठाइसकेको अवस्था छ भने यतापट्टि पनि उठाउने हो कि भन्ने कुरा छ। खोला चाहिँ पुरै सुकेको देख्न सक्नुहुन्छ। हामी अगाडि जाने प्रयास गरेको थियौँ, तर बाटो अहिले बनिरहेको छ। बाटो बनिरहेको कारणले गर्दा अहिले पुरै बाटोहरू ब्लक भएका छन्। यो एरिया हेर्न सक्नुहुन्छ, यस्तो किसिमको रहेको छ। यहाँनिर चाहिँ डोजरले धमाधम माटोहरू खन्ने काम गरिरहेको छ यो एरियामा, यो हेर्न सक्नुहुन्छ। अब चाहिँ हामी यहाँबाट यतापट्टि लाग्नेछौँ। अब सकियो भने यहाँबाट हिँडेर यसो हामी हेर्नेछौँ के छ कस्तो छ भनेर। तर अहिले हालको लागि चाहिँ यहाँनिर यसरी वाल उठाउने कामहरू चलिरहेका छन्। अहिले हामी रेडनको एरियामा आइसकेका छौँ। अलिकति अगाडि अनि रेडन कलेज रहेको छ। अनि यतापट्टिको एरिया हेर्न सक्नुहुन्छ, पुरै यसरी वालहरू उठाइएका छन्, मोटा मोटा खालका वालहरू लगाइएका छन्, हेर्न सक्नुहुन्छ। यतापट्टिको भागमा चाहिँ अझै बाँकी रहेको छ भने यतापट्टिको भागमा लगाइसकेको अवस्था छ। अनि यतापट्टि हेर्न सक्नुहुन्छ, यहाँनिर चाहिँ डोजरले भक्काभक् खन्ने काम गरिरहेको छ। अर्थात् जुन यतापट्टिको साइड रहेको छ, यतापट्टिको साइडमा चाहिँ अहिले वाल लाउने कामहरू भइरहेका छन्। अनि यतापट्टि उतापट्टि चाहिँ अलरेडी वालहरू लगाइसकेको अवस्था छ भने यतापट्टि पनि वालहरू लगाएका छन्, तर अगाडिपट्टि चाहिँ अहिले कामहरू तीव्र गति भइरहेका छन्। हामी तपाईँहरूलाई प्रत्यक्ष रूपमा यहाँका दृश्यहरू देखाइरहेको छौँ। यहाँनिर हेर्न सक्नुहुन्छ, यस्तो किसिमले कामहरू भइरहेका छन्। यहाँनिर चाहिँ एकदम तीव्र गतिमा कामहरू अगाडि बढाइएका छन्। खुसी पनि लाग्छ, किनभने जुन खोला थियो त्यो खोला एकदम दुर्गन्धित भइसकेको थियो। त्यो दुर्गन्धित खोलालाई चाहिँ अहिले ढलमुक्त बनाइँदैछ। अनि सँगसँगै भोलिका दिनमा चाहिँ यहाँनिर कोरिडोरहरू निस्किसकेपछि कोरिडोरमा कालोपत्र गरेर दायाँ बायाँ दुईतिरै रुख बिरुवाहरू रोपिनेछन्। अनि हरियाली सँगसँगै सफा सुग्घर अनि सँगसँगै चिटिक्क देखिनेछ भोलिका दिन यो सामाखुशी खोला। अहिले हालको लागि चाहिँ यसरी कामहरू भइरहेका छन्। अब हामी रेडन कलेजतिर जानेछौँ। रेडन कलेजको एरिया पनि देखाउनेछौँ। रेडन कलेजमा के छ, कस्तो छ, के भइरहेको छ त्यो सम्पूर्ण जानकारीहरू दिनेछौँ तपाईँहरूलाई। अनि त्यहाँको अपडेटहरू पनि देखाउनेछौँ। भिडियोलाई चाहिँ अन्तिम समय हेरेर साथ दिनुहोला। अहिले हालको लागि चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ, भर्खर मात्रै हिजो अस्ति मात्रै ढलान गरिएको रहेछ यो। अनि अहिले हालको लागि चाहिँ यसरी कामहरू अगाडि बढ्दैछन्। अब हामी बिस्तारै उतापट्टिको एरियामा जाँदैछौँ, उतापट्टिको एरिया पनि देखाउनेछौँ, के छ कस्तो छ त्यो सम्पूर्ण दृश्यहरू अवलोकन गराउनेछौँ। अहिले हालको लागि चाहिँ यहाँ तीव्र गतिमा कामहरू भइरहेका छन्, तपाईँहरू हेर्न सक्नुहुन्छ। अनि यतापट्टिको एरिया हेर्न सक्नुहुन्छ, यस्तो किसिमको बनाइएको छ अहिले। ढलको हिमपाइपहरू दुईतिरको एरियामा गाडिसकेको अवस्था छ भने अब बिस्तारै हामी अगाडि बढ्नेछौँ। यहाँबाट पनि हिमपाइपहरू चाहिँ उता पछाडिपट्टि लगाइराख्नु भएको छ भने यता अगाडिपट्टिको एरियाहरूमा चाहिँ अहिले यसरी कामहरू भइरहेका छन्। हामी ठ्याक्कै रेडन कलेज अगाडि आइसकेका छौँ। यो एरिया चाहिँ रेडन कलेज एरिया रहेको छ भने सामाखुशी खोला देख्न सक्नुहुन्छ। पानी एउटा पनि छैन, किनभने जुन पानीहरू बगिरहेको थियो त्यो पानी चाहिँ पुरै ढल बगिरहेको थियो। त्यो ढललाई चाहिँ अहिले सर्लाक सुलुक सुकाएर हिम पाइपद्वारा बगाइएको छ। यहाँनिर हेर्न सक्नुहुन्छ, हामी अगाडि बढ्ने प्रयास गरिरहेको छौँ। अनि यतापट्टि यसरी मङ्गलहरू राखिएका छन्। पहिला चाहिँ यो पुरै एरिया ढाकिएको थियो स्ल्याबद्वारा, भनेपछि काठमाडौँ महानगरपालिकाले चाहिँ खोलालाई पुरै खुल्ला बनाउनु पर्छ यो क्षेत्रलाई भनेर खुल्ला बनाइएको छ। अनि यहाँबाट हेर्न सक्नुहुन्छ, यहाँबाट यसरी यो ढल बगिरहेको छ। यहाँबाट हिम पाइपद्वारा के अरे हिम पाइपको सहाराबाट भित्रभित्रै उता सामाखुशी खोला र विष्णुमती खोलातिर निस्किन्छ। यो जहाँनिर सङ्गम हुने क्षेत्र रहेको छ सामाखुशी खोला र विष्णुमती खोलाको, त्यहाँनिर निस्किन्छ। अनि बिचको एरिया जुन रहेको छ यतापट्टिको एरिया पुरै सुकेको छ। त्यहाँनिर चाहिँ जुन ढलहरू गनाउँथ्यो त्यो ढलहरू अहिले गन्धमुक्त भएको छ त्यो एरिया। अनि यतापट्टि हेर्न सक्नुहुन्छ, यो पुरै यसरी काम गरेको छ। अनि पारिपट्टि अहिले हिम पाइप गाड्दै गाड्दै पारिपट्टि पुगिसकेको अवस्था रहेको छ। हामी पारिपट्टि गएर पनि हेर्नेछौँ के छ कस्तो छ भनेर। त्यहाँका दृश्यहरू अहिले त्यहाँनिर हेर्न सक्नुहुन्छ, यस्तो किसिमको छ पारिपट्टि। डोजरद्वारा धमाधम खन्दैछ भने त्यहाँनिर हिम पाइपको कामहरू पनि धमाधम भइरहेका छन्।
अहिले चाहिँ हामी रेडन पुलनिर आइसकेका छौँ। यो चाहिँ रेडन पुल रहेको छ भने रेडन पुललाई पनि क्रस गरेर अहिले यो ढलमा हिम पाइपहरू गाड्ने कामहरू अगाडि बढिरहेका छन्। यहाँनिर हेर्न सक्नुहुन्छ यस्तो मजाले कामहरू गरिएका छन्। हुन त यो 3 किलोमिटर रहेको छ, ओहोरदोहोर गर्दाखेरि 6 किलोमिटर रहेको छ। यो सबै एरिया हेर्न सक्नुहुन्छ, यसरी कामहरू भइरहेका छन्। कामहरू चाहिँ अगाडिसम्म पुगिएको छ। यहाँनिर हेर्न सक्नुहुन्छ एकतिर यसरी जुन यो ढलको पानी रहेको छ, ढलको पानी यसरी बगाइएको छ भने अहिले त्यहाँनिर हिम पाइपहरू हालिँदैछ। हिम पाइपहरू चाहिँ हालिसकेपछि यो पानीलाई पनि ढल के अरे हिम पाइपको सहाराबाट बगाइनेछ। अनि यो बिचमा जुन खोला रहनेछ त्यो खोलामा चाहिँ एकदम सफा क्लिन पानी बग्नेछ भोलिका दिनहरूमा। त्यसको आयोजना अनुसार चाहिँ काठमाडौँ महानगरको आयोजना अनुसार चाहिँ सफा क्लिन पानी बगाउने भनेर भनिएको छ। अनि यो मङ्गल देख्न सक्नुहुन्छ, मान्छे छिर्ने जत्रो रहेछ मङ्गल चाहिँ, निकै नै ठुलो रहेको छ। यहाँनिर चाहिँ यहाँ मात्रै होइन, ठाउँ ठाउँमा यसरी मङ्गलहरू बनाइने काम चलिरहेको छ। अनि उतासम्म डोजरले यसरी खनिरहेको छ, हामी तपाईँहरूलाई देखाउनेछौँ। यसरी कामहरू अगाडि बढिरहेका छन्। यहाँबाट बाटो छैन, हामी उतापट्टिबाट जानेछौँ। यो पुरै हेर्न सक्नुहुन्छ, यसरी कामहरू अगाडि बढिरहेका छन्। यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँ डोजरद्वारा सबै माटोहरू निकालेर त्यहाँनिर चाहिँ हिम पाइपहरू गाड्ने कामहरू चलिरहेका छन्। अनि यसरी कामहरू अगाडि बढिरहेका छन्, तपाईँलाई हामी देखाइरहेका छौँ। यसै गरेर वसुन्धरा चोकसम्मै यो हिम पाइपहरू हालिनेछन्। अर्थात् यो चाहिँ 3 किलोमिटर रहेको छ, दायाँ बायाँ गरेर 6 किलोमिटर हुनेछ। अनि यो हिम पाइपहरू गाडिसकेपछि चाहिँ वालहरू उठाउने कामहरू चल्नेछन्। वालहरू उठाइसकेपछि त्यहाँ माथिपट्टिबाट चाहिँ यसको सामाखुशी खोलाको कोरिडोर बन्नेछ। यहाँनिर हेर्न सक्नुहुन्छ, यसरी यो सबै मङ्गलहरू राख्ने ठाउँ रहेको छ। यसरी ठाउँ ठाउँमा मङ्गलहरू राखिएका छन्। यो चाहिँ रेडन पुलको एरिया रहेको छ। अनि देश तथा विदेशबाट छरेर हेरिराख्नु भएको मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ मित्रहरू चाहिँ यसो लाइक एन्ड कमेन्ट पनि गरिदिनु होला। नयाँ साथी हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। अब हामी बिस्तारै अगाडि बढ्नेछौँ, अगाडिपट्टिका दृश्यहरू पनि देखाउनेछौँ। हुन त काम चाहिँ अहिले यहाँसम्म मात्रै गरिएको छ, अब उता माथि अगाडिपट्टि चाहिँ डोजरद्वारा खन्ने कामहरू भइरहेका छन्। अनि हिम पाइपहरू पनि खसालिसकेको अवस्था छ। जहाँसम्म लाग्छ आजको दिनमा चाहिँ माथि समय रानीवन के अरे रानीबारी चोकसम्म पुग्ने होला। हामी त्यो एरियासम्म देखाउनेछौँ तपाईँहरूलाई। अनि यतापट्टि हेर्न सक्नुहुन्छ, त्यहाँनिर डोजरद्वारा हिम पाइप उठाउने काम चलिरहेको छ। अर्थात् जुन त्यो हिम पाइप रहेको छ त्यो हिम पाइपलाई चाहिँ त्यहाँनिर ढलको लागि भनेर गाडिँदैछ। त्यहाँनिर हेर्न सक्नुहुन्छ। हामी अझै अगाडिपट्टि लाग्नेछौँ, हामी वसुन्धरा चोकसम्म पुग्नेछौँ। यो सामाखुशी खोला हुँदै हुँदै माथितिर जानेछौँ। अहिले हालको लागि चाहिँ त्यहाँनिर हेर्न सक्नुहुन्छ यसरी कामहरू बढाइँदैछ। निकै नै ठुलो भारी भरकम हिम पाइप रहेको छ। डोजरद्वारा यसरी त्यहाँ खाल्डोमा राखिँदैछ, अर्थात् त्यहाँनिर ढलको लागि भनेर हिम पाइप गाडिँदैछ। अनि यो हिम पाइपहरू हेर्न सक्नुहुन्छ, यो पुरै हिम पाइपहरू ढलको लागि भनेर ल्याइएको पाइपहरू रहेका छन्। निकै ठुल्ठुला हिम पाइपहरू रहेका छन्, मान्छे सर्लक्क छिरेर ओहोरपार गर्न सक्ने खालका, मिल्ने खालका हिम पाइपहरू रहेका छन्। यो पुरै हेर्न सक्नुहुन्छ। हामी तपाईँहरूलाई वसुन्धरा चोकसम्मै लगेर देखाउनेछौँ। यो जुन सामाखुशी खोला रहेको छ, बिचबिचमा पनि कामहरू भइरहेका छन्। बिचबिचमा चाहिँ त्यहाँनिर अलरेडी पिचहरू गरेका छन्। जुन यतापट्टिको क्षेत्र रहेको छ, त्यहाँ रानीवन चोक के अरे रानीबारी चोक रहेको छ। रानीबारी चोकनिरबाट चाहिँ त्यहाँनिर अलरेडी यो साइडमा ढल हालिसकेको अवस्था छ भने उतापट्टिको साइडमा अझै बाँकी छ जस्तो लाग्छ। अब के छ कस्तो छ त्यो चाहिँ यो हाल्दाखेरि मात्रै थाहा हुनेछ। अहिले हालको लागि चाहिँ हामी तपाईँहरूलाई अगाडि लिएर जाँदैछौँ। यहाँनिर हेर्न सक्नुहुन्छ हो, यो के अरे यो जुन घर पारेको देखिराख्नु भएको छ, भोलिको दिन चाहिँ यो पुरै हट्नेछन्। इनकेस भोलि खन्दै खन्दै यहाँसम्म त्यो डोजरले हिम पाइप गाड्ने क्रममा आइपुग्यो भने यो पुरै हट्नेछन्।
जति भाग हट्नुपर्ने त्यो भाग हटाउनै पर्ने हुन्छ। अनि यतापट्टिको जुन एरिया देखिरहेकोमा चाहिँ यो बाटोमा चाहिँ अलरेडी त्यहाँनिर चाहिँ हिम पाइपहरू अलरेडी हालेर पनि त्यहाँनिर ढलको व्यवस्था गरिसकेको छ भने उतापट्टिको एरियामा चाहिँ अझै ढलको व्यवस्थापन गर्न बाँकी रहेको छ। जहाँसम्म लाग्छ यतापट्टिको एरियामा चाहिँ खनजोड गर्दैन होला, उतापट्टिको एरियामा चाहिँ खनजोड गर्छ होला। किनभने जुन यो 3 किलोमिटरको सडक रहेको छ सामाखुशी खोला बस पार्कदेखि लिएर उता वसुन्धरासम्म, त्यो एरियामा चाहिँ अहिले धमाधम त्यहाँनिर हिम पाइपहरू हाल्ने काम चलिरहेका छन् अनि सँगसँगै वालहरू उठाउने कामहरू चलिरहेका छन्। तपाईँहरूलाई हामी प्रत्यक्ष रूपमा देखाइरहेका छौँ यो एरियामा। यो एरियामा चाहिँ अलिकता सफा सुग्घर रहेको छ। कुनै समय अगाडि पुरै जुन यो खोला छ, यो खोला चाहिँ पुरै छोपिएको थियो स्ल्याबद्वारा। अनि त्यसपछि काठमाडौँ महानगरपालिकाले चाहिँ खोलालाई खुल्ला छोड्नुपर्छ भनेर आयोजना अगाडि सारिसकेपछि त्यहाँको जति पनि स्ल्याबहरू रहेका छन् त्यो स्ल्याबहरू पुरै फोरिएका थिए, निकालिएका थिए। अनि यो सबैभन्दा चाहिँ मलाई यो घरहरू छन्, यो घरहरू चाहिँ अब भोलिका दिन के हुन्छ भन्ने कुरा मात्रै छ। त्यहाँनिर चिन्ह अलरेडी लगाइसकेको अवस्था छ। लगभग लगभग यहाँनिर चाहिँ 10-12वटा कि कतिवटा घर रहेका छन् भनेर त्यहाँनिर भनिएको थियो। अनि यो क्षेत्र हेर्न सक्नुहुन्छ। र बिस्तारै हामी अगाडिपट्टि बढ्नेछौँ। अगाडिपट्टि जुन वसुन्धरा चौकी रहेको छ त्यहाँबाट हामी तपाईँहरूलाई देखाउनेछौँ। त्यहाँबाट चाहिँ भित्रभित्रै गल्ली गल्ली हुँदै जानेछौँ। यो सामाखुशी खोला रहेको छ, त्यो सामाखुशी खोलाको छेउै छेउ हुँदै जानेछौँ। अहिले हामी यो एरियामा आइसकेका छौँ जहाँनिर पुलिसको अनुसन्धान केन्द्र रहेको छ। यतापट्टिको भाग पनि हेर्न सक्नुहुन्छ। यतापट्टिको भागमा पनि यो पुरै ढलान गरेर यो बाटो बनाइएको छ। अब यहाँनिर पनि हिम पाइपहरू हाल्ने बाँकी रहेको जस्तो लाग्छ मलाई चाहिँ, किनभने त्यहाँनिर चाहिँ मङ्गलहरूको जुन ढक्कन हुन्छ त्यो ढक्कन नदेख्दाखेरि चाहिँ यो पुरै स्ल्याबहरू यो सबै फुटाएर अनि बल्ल कामहरू अगाडि बढ्नेछन्। यहाँनिर तल चाहिँ सामाखुशी खोला रहेको छ। पारिपट्टि पनि त्यहाँनिर हेर्न सक्नुहुन्छ पुरै खोलिएका छन् बाटोहरू। यो सबै हेर्न सक्नुहुन्छ, यस्तो किसिमको रहेको छ। अनि यतापट्टि पनि त्यस्तै किसिमको घरहरू बनाइएका छन्। यहाँ पनि 7-8वटा घरभन्दा बढी रहेका छन्, सानो सानो घर रहेका छन् यिनीहरू। अब हामी वसुन्धरा चौकीनिर आइपुगेका छौँ। वसुन्धरा चौकीबाट भित्र छिर्दैछौँ। जुन यो सामाखुशी खोला देखिराख्नु भएको छ त्यसको दायाँ बायाँ नै कोरिडोर खोलिएको छ। अर्थात् उतापट्टि चाहिँ कामहरू त्यस्तो भएको छैनन्, तर पुरै जति पनि कोरिडोरको लागि जग्गाहरू छुट्याउनु पर्ने, संरचनाहरू हटाउनु पर्ने त्यो सबै हटिसकेको छ। त्यहाँनिर हेर्न सक्नुहुन्छ। अब भोलिको दिनमा त्यतापट्टिको एरियामा पनि हिमपाइपहरू गर्नेछन्, यतापट्टिको एरियामा पनि हिमपाइपहरू ढलको लागि भन्ने गाडी नै छन्। हामी अगाडिपट्टि बढ्दैछौँ, अगाडिपट्टिका दृश्यहरू पनि देखाउनेछौँ। अनि यतापट्टि हेर्न सक्नुहुन्छ पुरै ग्राभलहरू हालिएका छन्। जहाँसम्म लाग्छ यहाँनिर चाहिँ पिच गर्नको लागि ग्राभलहरू हालिएको हुन् कि भन्ने कुरा छ यतापट्टिको एरियामा। अब बिस्तारै हामी अगाडि बढ्दैछौँ, के छ कस्तो छ त्यसको हामी जानकारीहरू दिनेछौँ तपाईँहरूलाई। यो पुरै हेर्न सक्नुहुन्छ, यो सबै ग्राभलहरू हालिएका छन्। अनि यता अगाडिपट्टि चाहिँ त्यहाँनिर वालहरू उठाउने काम भइरहेको छन् जस्तो लागेको थियो। के छ कस्तो छ हामी त्यसको दृश्य पनि देखाउनेछौँ तपाईँहरूलाई। यही एरिया रहेको छ। यो एरियामा चाहिँ वालहरू उठाउने कामहरू चलिरहेका थिए भने सिद्धिसकेको रहेछ यो एरियामा वालहरू उठाउनको लागि। अनि यो खोला अब हामी चाहिँ यहाँबाट जान कोसिस गरिरहेको थियौँ भने यहाँनिर चाहिँ पुरै खोला होइन कि बाटो पुरै ब्लक रहेको छ। अनि यो सामाखुशी खोला देख्न सक्नुहुन्छ। यहाँनिर यतापट्टि आइसकेपछि बाटो बल्ल फेला पार्यो। यो यतापट्टिको भागमा चाहिँ हिँड्नलाई मात्रै बाटोहरू राखिएको रहेछन्। अब हामी यताबाट चाहिँ वसुन्धरा चोकतिर जाँदैछौँ। यतापट्टिको एरियामा चाहिँ अलरेडी पिचहरू गरिसकेको अवस्था रहेको छ। पुरानै पहिला नै पिच गरेको थियो, किनभने यहाँनिर चाहिँ बत्तीको कार्यालय रहेको छ। अर्थात् त्यहाँनिर बत्तीको बिल तिर्नको लागि भनेर त्यहाँनिर चाहिँ संस्था बत्तीको बिल तिर्नको लागि कार्यालय त्यहाँनिर बनाइएको छ भने यो सामाखुशी खोला हेर्न सक्नुहुन्छ, यसरी बग्दैछ। यतापट्टिको एरियामा पनि ढलको लागि भनेर जुन हिमपाइपहरू गाड्नुपर्ने थियो त्यो हिमपाइपहरू गाडिएका छैनन्। त्यसको लागि यता पनि खन्जोट हुनेछन् भोलिका दिनहरूमा। यहाँनिर हेर्न सक्नुहुन्छ यो पुरै एरिया यस्तो रहेको छ। यतापट्टि चाहिँ अलिकति सफा नै रहेको छ भने उतापट्टिको बाटो चाहिँ अझै निकालिएको छैन, अझै त्यहाँनिर चाहिँ खन्जोट गरिएको छैनन्, किनकि त्यतापट्टिको भागमा चाहिँ हिमपाइपहरू हालेर मात्रै त्यहाँनिर चाहिँ कामहरू अगाडि बढाइने होला। अहिले हालको लागि चाहिँ यहाँको अवस्था देख्न सक्नुहुन्छ, यस्तो रहेको छ। अहिले हामी यता वसुन्धरा चोकनिर आइसकेका छौँ। यो चाहिँ वसुन्धरा चोक रहेको छ। अनि यहाँनिर चाहिँ प्राधिकरण, नेपाल विद्युत प्राधिकरणको अफिस रहेको छ, जहाँनिर बत्तीको पैसा तिरिन्छ। भन्दै आजको लागि चाहिँ यति नै। आगामी दिनहरू फेरि पनि हामी नयाँ भिडियोको साथमा, नयाँ अपडेटको साथमा तपाईँहरूको माझमा उपस्थित जनाउनेछौँ। त्यतिन्जेलको लागि चाहिँ बिदा दिनुहोला। सबैको दिन शुभ रहोस्।